सबैजना एकजुट हुने हामी निरन्तर प्रयासमै छौँ, उहाँहरूसँग पनि कुरा गरिरहेछौँ, सबैजनासँग कुरा गरिरहेछौँ, एकजुट भएर नै अगाडि जाउँ होइन। मेरो चाहिँ के हो एजेन्डा हो भने जुन हामी रियल हिजो उयसमा लडेको थियौँ, म जस्तो घाइते शहीद परिवारहरू थिए, अहिले नदेखिएको अनुहारहरू अगाडि आएर चाहिँ पार्टी खोल्ने पनि यो चाहिँ अवसरको रूपमा हामीले चाहिँ यो अवसर त क्रिएट गर्न त अरूलाई अवसर दिनको लागि त हिजो आन्दोलनमा गएको होइन नि त, होइन त। हाम्रो हकहितमा केही काम चाहिँ भएको जस्तो चाहिँ लाग्दैन। अहिलेको सरकार अलिक काहीँ काहीँ चुकेको हो कि भन्ने चाहिँ। अब म अहिले स्वयं घाइते भएर अहिलेसम्म घाइते कार्डधरि पाएको छुइनँ। घाइतेको अब भविष्यको लागि सुनिश्चित गर्नुपर्ने हामीले बनाएको सरकारले हो भने त खासमा होइन त। मेरो बाल छोराछोरी छन्, घरमा श्रीमती छन्, उहाँको बारेमा त परिजस मैले अहिले एउटा प्राथमिक उपचारधरि पाइरहेको अवस्था छैन। राष्ट्रिय परिवर्तन पार्टी रहेको छ, संक्षिप्त मूल एजेन्डाहरू रहेको छन्। नम्बर 1, प्रत्यक्ष कार्यकारी व्यवस्था, जनताले सिधै चुन्ने, सिधै सोच्ने, आवश्यक परे बदल्ने पूर्ण जनउत्तरदायी शासन। नम्बर 2, शून्य भ्रष्टाचार, उच्च पदका अपराधमा अनिवार्य र कठोर कारबाही, सेटिङ सिन्डिकेट सिफारिस समाप्त। नम्बर 3, जवाबदेही राजनीति, कुराले होइन कामले, नतिजा, पारदर्शिता र नियमित सार्वजनिक प्रतिवेदन अनिवार्य। नम्बर 4, आर्थिक दृष्टि समृद्ध नेपाल, जस्तै 4 स्तम्भ छन्, पर्यटन, कृषि उद्योग, जलविद्युत, खनिज, तेल, ग्यास। नम्बर 5, युवाका लागि स्वदेशमै अवसर, रोजगारी, सिप उन्नयन, उद्यम प्रोत्साहन, सुरक्षित श्रम वातावरण, विदेशी बाध्यता अन्त्य। नम्बर 6, पूर्ण आर्थिक पारदर्शिता, जनताले मोबाइलमै हेर्न सक्ने डिजिटल शासन प्रणाली, कुन योजना, कति बजेट, बजेटको स्रोत कहाँ खर्च भयो, परिणाम के आयो, ऋण कति छ, सबै तथ्य खुल्ला र बुझिने, जनता नै भ्रष्टाचार विरुद्ध संजोग न्यायाधीश बनोस्। नम्बर 7, न्यूनतम सुविधा अधिकतम सेवा, नेतृत्वका तलब भत्ता न्यून, सरकारी सुविधा जनहितमा पुनः व्यवस्थित। नम्बर 8, राष्ट्रिय सुरक्षा सीमा संरक्षण, नेपालको सिमानामा भारत वा चाइनाले सीमा अतिक्रमण नगरोस् भनिकन पर्खाल, फेन्सिङ, निगरानी ड्रोन, आधुनिक नक्सा प्रणाली, अतिक्रमण रोकथाम। नम्बर 9, अबको योजना, देशभर सङ्गठन विस्तार, नीति आधारित सहकार्य, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, जेनजी सम्बद्ध समूहहरू जस्तै नवनिर्माण पार्टी लगायतसँग खुल्ला संवाद। सूत्र Nepal first, self interest letter.
तपाईहरुको माग चाहिँ जम्मा 9-10 वटा छ हैन। तपाईहरुको माग भन्दा नि यो संक्षिप्त तपाईहरुको एजेन्डा, यसरी हामी चाहिँ अगाडि बढ्छौँ भनेर तपाईहरुले एजेन्डा लिनु भएको छ। र अहिले तपाईहरुकै जेनजीकै सरकार छ हैन, तपाईहरुको जेनजीकै सरकार छ। तपाईहरुको जेनजीको सरकारले तपाईहरुको घाइतेहरूको माग चाहिँ कतिको पुरा गर्यो जस्तो तपाईहरुलाई लाग्छ? न्याय कतिको दिएको छ?
घाइतेहरूलाई न्याय चाहिँ अहिलेसम्म म पनि स्वयं घाइते हुनाले खासै त्यस्तो हाम्रो हकहितमा केही काम चाहिँ भएको जस्तो चाहिँ लाग्दैन। अहिलेको सरकार अलिक काहीँ काहीँ चुकेको हो कि भन्ने चाहिँ। अब म अहिले स्वयं घाइते भएर अहिलेसम्म घाइते कार्डधरि पाएको छुइनँ। घाइतेको अब भविष्यको लागि सुनिश्चित गर्नुपर्ने हामीले बनाएको सरकारले हो भने त खासमा होइन त। मेरो बाल छोराछोरी छन्, घरमा श्रीमती छन्, उहाँको बारेमा त परिजस मैले अहिले एउटा प्राथमिक उपचारधरि पाइरहेको अवस्था छैन। जेनजी साथीहरू भेला भएर एकदमै झकझकै हाम्रो आवाज चाहिँ बार बार त्यहाँ पुर्याउने कोसिस चाहिँ गरिरहेको छौँ।
जस्तै कहिलेकाहीँ सिंहदरबारको बाहिर जाँदाखेरि पनि तपाईँहरू त्यहाँनिर धरनामा बसिराख्नु भएको मैले त्यहाँ पनि रिपोर्टिङ गरेको छु होइन। गर्दै गर्दा तपाईँहरू अहिले दल दर्ता गर्दै गर्दाखेरि तपाईँहरूको एजेन्डाहरू यहाँ अहिले 9-10 वटा मेन मेन एजेन्डाहरू देखियो होइन। र मलाई लाग्छ जेनजीको टिम लगभग मैले सुनेअनुसार 15-16 वटा मेबी त्यति छ भन्ने मैले सुनेको छु होइन। र तपाईँहरूमध्ये त्यो मध्ये कुन टिम हो र तपाईँहरूको टिममा कति चाहिँ जेनजीहरूको टिम अहिले समावेश भएर एक भएर जाँदै हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ त्यो टिममा चाहिँ अब म त्यो टिममा समावेश हुने कुरा आएन, म त सम्भवतः 3 दिन 4 दिन अगाडि मात्रै यहाँ आएको हो, जुन यो पार्टी दर्ता गराउनको लागि। उहाँहरूसँग कुनै खालको त्यस्तो यो पार्टी त्यो टिमहरूसँग चाहिँ म कुनै टिमहरूसँग संलग्न छुइनँ होइन। मेरो चाहिँ के हो एजेन्डा हो भने जुन हामी रियल हिजो उयसमा लडेको थियौँ, म जस्तो घाइते शहीद परिवारहरू थिए, अहिले नदेखिएको अनुहारहरू अगाडि आएर चाहिँ पार्टी खोल्ने पनि यो चाहिँ अवसरको रूपमा हामीले चाहिँ यो अवसर त क्रिएट गर्न त अरूलाई अवसर दिनको लागि त हिजो आन्दोलनमा गएको होइन नि त, होइन त। जसलाई पायो त्यसलाई पार्टी खोल्न हो। त्यही भएर चाहिँ हामी जस्तो रियल जेनजी जो थियो हात खुट्टा गुमाएर बसिरहेको छौँ, भोलि शहीदहरू छन्, उहाँहरू चाहिँ सबैको एकजुट भएर चाहिँ एकजुट बनाएर अगाडि बढेर उहाँहरूको माग के थियो, धारणा के थियो, त्यो विचारलाई लिएर चाहिँ अगाडि बढेर हामी पनि यसरी जानुपर्छ भन्ने कुराहरू।
अनि सुदन गुरुङ यता तपाईँको मिराज ढुगांना हामी हो जेनजीको मेन लिडर भनेर उहाँहरू आइराख्नु भएको छ नि होइन। उहाँहरूले नि पार्टी घोषणा गर्ने कार्यक्रमहरू चाहिँ मिराज ढुङ्गानाले एकताल एभरेस्ट होटलमा राख्नु भएको थियो, तर उहाँले गर्न सक्नु भएन होइन। तपाईँहरू अहिले आउनु भएको छ, जति पनि यहाँ हुनुहुन्छ, उहाँले गर्दै गरेको कामलाई तपाईँहरूले सपोर्ट गर्ने कि उहाँले तपाईँलाई सपोर्ट गर्ने? जस्तै कि मिलेर जाँदाखेरि भोलि तपाईँहरू सबैजना जेनजी एक हुँदाखेरि रियुनाइटेड भएर जाँदाखेरि राम्रो होला भन्ने लाग्छ कि लाग्दैन?
एकदमै सही क्वेसन सोध्नु, त्यही हो धारणा भनेको, सबैजना एकजुट हुने। हामी निरन्तर प्रयासमै छौँ, उहाँहरूसँग पनि कुरा गरिरहेछौँ, सबैजनासँग कुरा गरिरहेछौँ, एकजुट भएर नै अगाडि जाउँ। हिजोको त्यो आन्दोलन पनि हामी एकजुट भएर नै सफल भएको होइन त, कोही एक्लै गएर चाहिँ त्यहाँ उयो गरेर चाहिँ भएको होइन, सबैजना एकजुट भएर नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो। अब केही कुरोमा मिलेको छैन, सम्भवतः मिल्छ होला।
सुदन, जस्तै सुदन गुरुङ उहाँ हुनुहुन्छ नि, तपाईँले देख्नुहुन्छ, उहाँ चाहिँ हामी नेपालको संस्था हुँदो रहेछ उहाँहरूको। उहाँले चाहिँ भन्दै हुनुहुन्छ हामी चाहिँ निर्वाचनमा जाँदैनौँ, हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी निर्वाचनमा जाँदैनौँ भनेर उहाँले भनिराख्नु भएको छ। तर तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ, यो के हो? तपाईँहरूको कुरा अलिकति नमिलेको हो कि भन्ने मलाई लागेको।
कुरा नमिलेको भन्दा पनि निर्वाचनमै जानुपर्ने भोलि भन्ने खालको कुरा होइन। हाम्रो यो सरकारले चाहिँ मागहरू पुरा गरिदियो भने होइन निर्वाचनमा नजान पनि सकिन्छ। सरकारले यो अन्तरिम सरकारले नै चाहिँ जुन जे जति पनि जेनजीको मागहरू थिए होइन, शहीद परिवारलाई सम्बोधन गरेर म जस्तो सम्पूर्ण घाइतेहरूको लागि चाहिँ भोलि गएर सुनिश्चित हुने गरी निर्णय गर्यो भने होइन त्यसमा हामी नजान पनि सकिन्छ।
के लाग्छ तपाईँहरूलाई घाइतेको या भनौँ शहीद परिवारको यो सपनाहरू छ नि जुन उहाँहरूले अहिले गरिराख्नु भएको यो आन्दोलन या भनौँ उहाँहरूले माग गर्नुभएको यो सबै पुरा हुन सक्छ? यो अहिलेको सरकारले पुरा गरिदिन सक्ला?
अहिलेकै सरकारले नै त अब अहिलेसम्म अलिक अगाडिसम्म त हामी आशावादी नै थियौँ, तर अहिलेको अब जुन हाम्रो यो भ्रष्टाचारीहरूलाई चाहिँ अब एउटा होइन सम्पूर्ण उनीहरूको सम्पत्ति शुद्धिकरण गरेर चाहिँ मेन धारा त्यही त थियो हाम्रो विचारहरू, तर उहाँहरूले अहिलेसम्म खोइ त न त्यो कानुनी दायरामै ल्याउन सक्नुभएको छ, मेन मागहरू नै पुरा गर्न सक्नुभएको छैन जेनजीको। त्यही त आश चाहिँ निरन्तर घट्दो नै छ भनौँ न।
भनेपछि ठ्याक्कै हजुरहरूको पार्टीको नाम चाहिँ के हो र लोगो तपाईँहरूको चुनाव चिन्ह के रहनेछ?
हाम्रो पार्टीको नाम चाहिँ राष्ट्रिय परिवर्तन पार्टी हो। अब चुनाव चिन्ह चाहिँ हामीले बाँसुरी राख्ने निर्णय गरेको छौँ।
बाँसुरी।
हजुर
भनेपछि अहिले तपाईँहरू यो चुनाव चिन्ह र तपाईँहरूको यो पार्टीको नामबाट तपाईँहरू अहिलेको निर्वाचनमा अगाडि आउने तपाईँहरूको एउटा एजेन्डा छ।
हजुर। अब अहिलेको अन्तरिम सरकारले अब बल लगाएर भए पनि जे गरे पनि अब चुनावतिरै धकेल्दै गरेको अवस्था छ नि त, चुनावी माहौलै क्रिएट गर्दैछन्। अब
के लाग्छ तपाईँहरूलाई यो चुनाव समयमै हुन्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
त्यो विश्वस्त नै चाहिँ छैनौँ। अब हरेक बाधा विरोधहरू आइरहेको छ नि त विभिन्न अब दलहरूबाटै भनौँ, कोही जान नदिने कोही नदिने।
हजुर, कोही धेरै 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 दलहरू हामी निर्वाचनमा जान्छौँ भन्दै हुनुहुन्छ, धेरैले हामी निर्वाचनमा जाँदैनौँ, यसमा देशमा अहिले चोरिएका हात हतियारदेखि लिएर सबै कुरा बाहिरै छन्, यो सरकारले चाहिँ अहिलेको त्यो पूर्ण तयारी गरिसकेको छैन भन्ने धेरैको आकलन छ।
हजुर त्यही त, त्यसमा चाहिँ अब विश्वस्त चाहिँ छैन, चुनावै हुन्छ भन्ने खालको चाहिँ होइन। भरसक हाम्रो पनि त्यही हो माग, चुनाव नहोस्, किनभने चुनाव गर्नको लागि त हामीले यत्रो बलिदान दिएको होइन नि त, हाम्रो मागहरू पुरा होस् भनेर चाहिँ यो हामीले पुरानो सरकारलाई फालेर अहिले नयाँ सरकार
ठ्याक्कै तपाईँहरूले एउटा मेन राख्नुभएको माग चाहिँ प्रत्यक्ष कार्यकारी निर्देश के अरे होइन, प्रत्यक्ष कार्यकारी हो, त्यो सम्भावना हुने चाहिँ कतिको तपाईँहरूले देख्नुहुन्छ?
सम्भावना चाहिँ।
म भनौँ हुन्छ।
हजुर।
प्रत्यक्ष कार्यकारी भन्ने कुरामा ती दुई पक्षहरू भइरहेको छ नि त, प्रधानमन्त्री कि त राष्ट्रपति। त्यही भएर ती कुराहरू चाहिँ अब सम्भावना भनेको चाहिँ अब अहिलेको जुन अन्तरिम सरकारले त्यो गराउने कुरा आउँदैन होइन, अलरेडी संविधान यो त्यो भइसकेको छ। त्यही भएर अब के चाहिँ छ एउटा उपाय भने कि त अब हामी भोलिको दिन बहुमत ल्याएर, दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेर ती कुराहरू हाल्नु पर्यो, नत्र त अपोसिबल चाहिँ छैन नै भनेको। तर भर्सक चाहिँ भएको राम्रो, किनभने हाम्रो सम्पूर्णले सबैको इच्छा भनेको प्रत्यक्ष कार्यकारीकै लागि नै लडेको थिए, सबैले रगत बगाएको थिए नि त।